आइतबार आरेको फ्लाइटबाट।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा तपाईँले सरकार गिराउन नै कोसिस गर्नुभएको थियो।
राजदूत भनेको त्यो राष्ट्रकै प्रतिनिधि हो, सरकारसँग, सरकार प्रमुखसँग एकदम नजिक सम्बन्धमा काम गर्नुपर्ने मान्छेले एउटा काल्पनिक आधारका चाहिँ कुराहरू त आयो मिडियामा, आधिकारिक रूपमा परराष्ट्र मन्त्रालय वा मन्त्री परिषदको निर्णयमा त्यस्तो केही नभएको हुनाले म त्यसमा त्यति वाद विवाद पर्न चाहन्न। कसैको के छ त्यसमा प्रमाण अब त्यो मेरो अत्यन्त विनम्रपूर्वकको नेपाल फर्केपछिको त्यो कमेन्ट गरौँला। म यहाँ चाहिँ राजदूतको रूपमा रहँदासम्म मैले आफ्नो सरकारप्रति पूर्ण रूपमा सम्मान गर्ने, त्यसलाई अनुशासनमा रहने, कूटनीतिक मर्यादा उल्लङ्घन नगर्ने चाहिँ मेरो एउटा आफ्नो।
अब तपाईँले चाहिँ कसरी लिनु भएको छ व्यक्तिगत रूपमा? तपाईँले त्यसो गर्नुभएको थियो वा थिएन?
अनि त्यो त मैले भने त त्यो त अब गरेको थियो भने कुनै प्रमाण आएन सत्य कुरा हो, होइन भने अब कागले कान लग्यो भनेर कागको पछाडि दौडिनु त मेरो बानी छैन।
प्रधानमन्त्रीसँग तपाईँको कुरा चाहिँ के भएको थियो अन्तिममा त्यो राष्ट्रपतिको भ्रमणलाई लिएर?
त्यसो हेर्नुहोस्, अब म अलिकति आफ्नै फेरि पाराको मानिस छु। हामी समय अनुसारको जस्तै हुन्छ कहिलेकाहीँ विभिन्न पोजिसनमा हुन्छौँ, यो सब हाम्रो अस्थायी अवस्था हो। फेरि भोलि हामी गएर राष्ट्रपति जनताप्रति अब हामी सबै चाहिँ सेवारत हुनुपर्ने नै हो र एकअर्कासँग हाम्रो व्यक्तिगत आफ्ना मित्रताहरू पनि छन्, त्यसका सीमाहरूलाई पनि उल्लङ्घन नगरिकन त्यो मित्रताहरूलाई प्रगाढ बनाउनुपर्छ भन्ने नै मेरो चाहिँ सोचको मानिस हो। त्यस कारण मेरो यसमा कुनै आग्रह पूर्वाग्रह छैन। अब प्रधानमन्त्रीलाई अथवा सरकारलाई अलिकति भन्छ न मेरो भन्दा अब राम्रो अर्को व्यक्तिको चाहिँ सहयोगको आवश्यकता परेपछि उहाँहरूले त्यो गरेको कुरालाई मैले सेवादारी गर्ने भए त्यसमा मेरो कुनै किसिमको पनि अन्यथा छैन। बरु मैले त खुसी नै मानेको छु, किन मैले त अब बल्ल बल्ल एउटा अब फेरि आफ्नो पुरानो उन्मुक्त जीवनमा फेरि अवसर भयो मर्यादा के बाँधिएको कोसिस चाहिँ आफ्ना त्यो मर्यादाहरूमा यसका सीमाहरूमा।
भारत सरकार र भारतले चाहिँ कसरी लिएको छ तपाईँको फिर्ती प्रकरणलाई?
हेर्नुहोस्, म अत्यन्त कठिन अवस्थामा यहाँ आएँ। आउन साथै भूकम्प गयो, त्यसपछि म त राजनैतिक पराक्रम भन्छु, जुन अब भन्नुहोस् तपाईँको अवरोध भन्नुहोस् होइन, त्यसमा नि अब अत्यन्त कठिन दिनहरूमा पनि अब जसरी काम गरियो त्यो त अब यहाँका समाजहरूले मूल्याङ्कन गर्ने कुरा हो, होइन, आधिकारिक व्यक्तिहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले भन्ने केही कुरा छैन। नेपालमा पनि नेपालको समाज, नेपालको सरकारले नै मूल्याङ्कन गर्ने कुरा हो।
लामो समय भारतमा राजदूत खाली थियो र तपाईँ गएपछि एउटा फुलफिल भएको थियो, तर फेरि तपाईँको रिक्ततासँगै लामो समय अब फेरि भारतसँगको सम्बन्ध अझ दरारको रूपमा जाने, अगाडि बढ्ने हो कि भन्ने आशंका छ नि, कसरी लिनुहुन्छ यसलाई?
अनि हेर्नुहोस्, सब कूटनीति भनेको त त्यति शान्त हुनुपर्छ, त्यसलाई बढी अब हामी त्यो हल्ला गरेर त्यो होला छैन, किन हाम्रो हेर्नुहोस् भौगोलिक जुन अवस्था छ, परिस्थिति छ, त्यसबाट हामीले जहिले पनि यथार्थलाई, धरातली यथार्थलाई हामीले बुझ्नुपर्दछ। अब शान्त कूटनीतिको माध्यमबाट, किनभने हामीले मात्रै अब निर्णय गर्दैमा हुने कुरा छैन, यो चाहिँ एउटा कूटनीतिको एउटा हाम्रो परम्परा नै हो कि सम्बन्धित देशको पनि त्यसमा सहमति एग्रिमेन्ट भन्छ त्यो चाहिन्छ। त्यो भएन भने फेरि ढिलो हुन्छ। त्यसले गर्दा एउटा सरकारले ध्यान दिने नै छ यस्ता कुराहरू।
सरकारले जसरी तपाईँलाई सरकार गिराउनका लागि लागि पर्यो, नाकाबन्दीको बेलामा सहयोग गरेन भन्ने कुरा लगाइरहेछ, आरोप लगाइरहेछ, त्यो चाहिँ सही होइन यसको मतलब?
होइन, पटक्कै होइन, पटक्कै होइन। यसमा त हेर्नुहोस्, अब सरकारकै आधिकारिक व्यक्तिहरूले पनि परस्पर धारणा मैले सुनेको छु, कुनै मेरो अब जरुरी सबै मित्रै हुने हेर्नुहोस् कि अब केही कसैको केही सूचना गलत सूचनाको आधारमा गलत पनि होला, मिसअन्डरस्ट्यान्डिङ होला, त्यो उहाँहरूले समयमै यी कुराहरूलाई चाहिँ आफै बुझ्नुहुनेछ। सत्य भनेको त एउटै हुन्छ, दुईटा हुन सक्दैन।
हस्, धन्यवाद।
मेरो पनि धन्यवाद।